चढाए, प्रेम चढाए हो। झुटो संसारमा रहुन्जेल बाबा तिम्रै यादमा रहन सकूँ। मोहमा नफसी विनाशी कुरा त्यागी, मोहमा नफसी बाबा तिम्रै सत्यतामा रहन सकूँ। मेरो बाबा हजुरलाई भाव चढाए, प्रेम चढाए, हृदयभरिको प्यार बोकी हर्षको आँसु चढाए, हृदयभरिको प्यार बोकी हर्षको आँसु चढाए।
आँखा बन्द गरिदिउँ। एकैछिन हेर्नु है आफ्नो। भगवान्ले यति धेरै शक्ति दिनुभएको छ। यो हातले म श्रेष्ठ कर्म गर्नेवाला विशेष आत्मा हुँ। आज म धेरै ज्ञान प्राप्ति गरिरहेको छु। भगवानको याद गरेर शक्ति प्राप्ति गरिरहेको छु। यो हातले मैले कहिले पनि नराम्रो कर्म गर्ने छैन, श्रेष्ठ कर्म गर्नेछु, सबैको उद्धार कर्म गर्नेछु, शुभ कर्म नै गर्नेछु। आज म विशेष गरेर म धेरै भाग्यशाली आत्मा हुँ। मैले आज ठुलो ज्ञान प्राप्ति गरिरहेको छु। जो मैले ज्ञान सुन्छु त्यो जीवनमा पक्कै पनि मैले धारणा गर्नेछु र यो हातले मैले शुभ कर्म नै गर्नेछु। ॐ शान्ति। पहिला त परिचयबाटै सुरु गरौँ।
मेरो शरीरको नाम ब्रह्मकुमारी कविता कठायत, मेरो लौकिक घर डोटी र यहाँ सेवारत जिल्लामा हामीले तपाईँ जस्तै भाइ बहिनीहरूलाई हजुरको जो आमा बुवा हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, उहाँहरूलाई हामीले दैनिक क्रियाकलाप आध्यात्मिक ज्ञान दिन लागेको यो अछाम जिल्लामा सेवा गर्न लागेको 10 वर्ष भइसकेको छ। अहिले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यहाँ हाम्रो नजिकै मङ्गलसेन बजारको ठ्याक्क
सहरको तलपट्टि छ। आज हामीले स्वयंले स्वयंलाई नचिन्नुको कारणले गर्दा आज के भइरहेको छ? दुःख, अशान्ति, हैन हो। यो विद्यार्थी जीवनमा मैले पनि यसरी नै ज्ञान पाएको थिएँ। तपाईँहरू त अहिले 11-12 क्लासमा पढ्नुहुन्छ, क्याम्पसको लेभलमा पुगिसक्नुभयो। मैले त 6 क्लासमा पढ्दाखेरि यो आध्यात्मिक ज्ञान पाएको। भौतिकको साथसाथै यो आध्यात्मिक ज्ञान एक भन्नु त एउटा अगाडि छ एउटा पछाडि छ भने गाह्रो हुन्छ त्यो गाडी चल्नको लागि। त्यसैले हाम्रो यो जीवन भनेको, विद्यार्थी जीवन भनेको पनि के हो त? गाडी हो कि होइन भन्नु त? गाडी हो। त्यसैले यो गाडीलाई गन्तव्य स्थानमा पुगाउनुको लागि हाम्रो भविष्य त ठुलो छ नि, छ कि छैन? भविष्यमा त हामीले कति कुराहरू सोचेका छौँ। डाक्टर बन्छु, पाइलट बन्छु, नर्स बन्छु, टिचर बन्छु, कति धेरै छ, छ कि छैन? लक्ष्य राख्नुभएको छ कि छैन? छ नि है। लक्ष्य हाम्रो महान छ। त त्यो लक्ष्यमा पुग्नको लागि एउटा अगाडि छ, एउटा पछाडि छ। जीवन रूपी गाडीको पाङ्ग्रा एउटा अगाडि एउटा पछाडि छ भने त्यो लक्ष्यमा पुग्न सक्छौँ त? सक्दैन, हो कि होइन? आज त्यो गाडीलाई चलाउनुको लागि ड्राइभरले सिकेको हुनुपर्छ, त्यो गाडीको बारेमा ज्ञान थाहा पाएको हुनुपर्छ, तब मात्र त्यो गाडीलाई गन्तव्य स्थानमा पुगाउन सक्छ, हो कि होइन? त्यसै प्रकारले हाम्रो जीवन रूपी यो विद्यार्थी जीवन रूपी के हो त? यो शरीर एउटा गाडी हो। त्यो यो गाडीलाई चलाउनुको लागि पनि के चाहियो? आध्यात्मिक र भौतिक दुईटै कुरा चाहिन्छ। चाहिन्छ कि चाहिँदैन? हैन? पढाइ पनि चाहिन्छ। शिक्षा भनेको हाम्रो के हो? आँखाको रोशनी हो, है। यो आध्यात्मिक शिक्षा पनि जीवनमा धेरै आवश्यक छ र भौतिक शिक्षा पनि जीवनमा धेरै आवश्यक छ। भौतिकको साथसाथै आध्यात्मिक हाम्रो दुईटै सँगसँगै छ भने तब हाम्रो जीवनमा जुनसुकै कर्म गर्नुहोस्, जुन लक्ष्य तपाईँले राख्नुभएको छ त्यो लक्ष्यमा अवश्य पनि पुग्न सक्नुहुन्छ, हो कि होइन? हो। त्यसैले आध्यात्मिकले हामीलाई के गर्छ? अगाडि बढाउँछ, साहसी बनाउँछ, आत्मबल बढाउँछ, मैले गर्न सक्छु भन्ने हिम्मत बढ्छ। मलाई त्यो अनुभव छ कि म त 6 क्लासमा पढ्दाखेरि यो आध्यात्मिक ज्ञान पाएको। र अझै उत्साह, अझै हौसला बढाउनको लागि, अझै ऊर्जा बढाउनको लागि यो आध्यात्मिक ज्ञान चाहिँदो रहेछ।